सुरुङ्गाको के अरे ठाउँ तपाईँको यो?
यो सुरुङ्गा कन्काई नगर अस्पताल थियो।
ए, यहाँनिर थेरापीसँगै आयुर्वेदिकको सबै सामान भेटिन्छ होइन?
मजाले मजाले।
तपाईँहरूलाई अब यो ठाउँमा आउनु परे एक ठाउँ अवश्य भिजिट गर्नुहोला। यो हो सुरुङ्गा, ठ्याक्कै कन्काई हस्पिटल अगाडि सुरुङ्गा मेडिकलको जस्ट यतापट्टि होइन, यहाँनिर आउनुहोला।
हजुर,
यहाँनिर धेरै राम्रो राम्रो ठाउँहरू भनौँ, यहाँनिर थेरापी,
यता सबैपट्टि देखाइदिनु,
एक्सर्साइज सबै हुन्छ है यहाँनिर।
उताबाट पनि देखाइदिनु।
ल, अरू केही तपाईँ भन्नुहुन्छ?
होइन, मैले भन्ने भन्दा पनि तपाईँले के महसुस गर्नुभयो, यो कस्तो आवश्यक रहेछ, आवश्यक छ छैन, कस्तो भयो गर्दाखेरि त्यो कुराहरू हो।
एकदम
मैले भनेको त यहाँहरूलाई रोग लागेको छ भने पनि रोग जाति हुने ठाउँ हो, यो लाग्न नदिनका लागि पनि गरिने ठाउँ हो। भनेपछि यो ठाउँ त अति नै आवश्यक पर्ने ठाउँ हो।
अति नै आवश्यक।
अब हामी यसलाई कसरी बुझेर कहिलेदेखि आउने भन्ने कुरा मात्रै हो यसमा चाहिँ। अब यसमा यो हेर्न सक्नुभयो, बाहिर निकालेर यो गर्ने, यहाँनिर गर्ने होइन। अब यो यहाँनिर जस्तो तपाईँ आउनु त एकचोटि यो मोबाइल मलाई दिनु, म गाडी गरिदिन्छु। लु घडी निकाल्नु, घडी निकाल्नु। लु यस्तो उता टाउको पारेर सुत्नु त,
यहाँ सुत्नु,
यता खुट्टा पारेर
यता खुट्टा पार्नु, म सुत्नु यहाँनिर यसरी।
सुत्नु, बास। लु अझ अझ अलिकति यता आउनु, अझै अझै अलिकति यता, बास। लु सुत्नु। अहिले बिजाएको छैन नि, बिजाएको छैन नि।
मसाज भइरहेछ।
अब यहाँ हेर्नुहोस्,
यो कमर दुख्दा
कम्मर यहाँनिर बात व्याधि प्यारालाइसिसहरू, मुख बाङ्गिने, कम्मरको दुखाइ भयो, घुँडाको दुखाइ भयो, हातको पाताको दुखाइ भयो, माथि जाँदैन होइन, यी यस्ता सबै कुराहरूलाई ढुक्क साथ आएर गर्ने हो। यो कस्तो हुन्छ भन्नका लागि मैले आज यो गराइदिएको, तपाईँलाई थाहा भइहाल्छ। यो चाहिँ किनभने सिटीमा पिचमा त ठिकै छ, ग्राभेलमा गज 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 गरेर जिउ दुख्छ नि हो।
दुख्छ।
अब हप्तामा एकचोटि सर आएर दुईवटा तिनवटा आइटमहरू गर्ने, शरीर जति रह्यो त्यति भोलि, सिटी जति ख्याल गर्यो त्यति त्यसले कमाउने हो, र त्यो पनि शरीर जति ठिक भयो त्यति चलाउने हो।
हो, सही सही।
पहिलो कुरा के हो, शरीर ठिक हुनु पर्यो, बुझ्यो नि। अब औषधिमा पायल्सहरूका यस्ता ग्यास्ट्रिकहरू, त्यो पिनासहरू होइन, जन्डिसहरू, यस्ता जति पनि आयुर्वेदबाट त्यति कुराको ढुक्क हो।
सही छ,
कस्तो लाग्दैछ भन्नु त?
एकदम ठिक महसुस भइरहेछ। पुरा यहाँनिरदेखि पुरा हल्लाइदिँदैछ कमर।
लु उठ्नु, उठेर उभिनु त अब त्यसमा उभिनु अब।
यसैमै
त्यसैमा घडी त्यहीँ राख्नु न, अहिले घडी लगाइहाल्ने होइन, घडी बाहिरै राख्नु, माथि त्यहाँ समात्नु।
यहाँ ओ तलैदेखि मसाज भइरहेछ।
जस्तो अहिले खुट्टा फुले जस्तो, ताने जस्तो हुँदैछ होइन?
एकदम पुरा, मतलब जे होस्, मलाई लाग्दैछ खुट्टाको उयो जसलाई हुन्छ नि कमजोरी, त्यसको लागि एकदम राम्रो हुन्छ होला। हाफ प्यारालाइसिस त्यस्तो त्यस्तो खालको मान्छेलाई,
घुँडा दुख्ने,
घुँडा दुख्ने, खुट्टा सुन्निएकोलाई पनि ठिक गर्छ जस्तो लाग्यो मलाई।
बास। लु उत्रेर हिँड्नु त अब, ल हिँड्नु हिँड्नु लु।
मजा आयो,
अब अघि र अहिलेको हिँड्नु न, शरीर ख्याल गर्नु, कस्तो परिवर्तन भयो, के भयो
धेरै हल्का महसुस भइरहेको
ल। अब यही कुरा 400-500 तिर्छु भन्दा पनि हुन्छ त? हुँदैन नि, तर यहाँ भयो नि।
हुँदैन भयो। यहाँ बस्नु।
अब यो अब हामीहरूले अहिले अर्को एउटा सानो डिभाइस छ, यो देख्दा नपत्याउने खालको। यसले चाहिँ हाम्रो गर्दनको समस्या, हात झमझमाउने, दुख्ने, कटकट खाने ओर्ने हुन्छ नि, यसलाई हामीहरूले अब यो ढङ्गबाट गर्छौँ। सम्म आयो नि होइन।
पुरा पोइन्ट माथिबाट हानेर
अब यो पुरै, अब यो गर्दनको समस्या भयो, यहाँनिर भयो।
ल
अब यो पाताको समस्या भयो, हामीले यहाँबाट यसका पोइन्ट हेर्ने, अहिले पातामा हानौँ हो, अब अहिले यहाँनिर गर्दनमा छ।
हानु
अब अहिले यो हेर्नु हातैसम्म आयो, योसम्म।
त्यहाँ हान्दाखेरि पुरै हात
अब भनिसकेपछि
यहाँ हान्दाखेरि हात हल्लिन्छ।
अब यस्ता भनेको अहिले आधुनिक अनुसारका होइन, आधुनिक प्रविधि अनुसार हामीहरूले यहाँनिर उपचार गर्छौँ। प्रविधिहरू अझै ल्याउने क्रममा पनि छौँ, यो ढङ्गबाट